मेम्बरसिप इक्जामिनेसनको तयारीमा रहनुभएका यहाँहरूलाई यो otis.com को तर्फबाट एडभान्स ट्याक्सेसनको अनलाइन कोर्समा स्वागत छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाद्वारा सञ्चालित चार्टर एकाउन्टेन्ट सदस्यता लिन चाहनुहुने विदेशी बोर्डबाट सिए उत्तीर्ण भइसक्नुभएकाहरूका लागि आइक्यानको आवश्यकता अनुसार, आइक्यानको व्यवस्था अनुसार यहाँहरूलाई जानकारी नै छ, दुईवटा सब्जेक्टमा परीक्षा दिनुपर्ने हुन्छ। एउटा कर्पोरेट ल र अर्को ट्याक्स लज। ट्याक्स लमा दुईवटा डाइरेक्ट ल र इन्डाइरेक्ट ल राखिएको छ। अहिलेसम्मको इक्जामहरूको क्वेसन तथा त्यहाँ देखिएको रिजल्टबाट यो ट्याक्समा अलि कम नै उत्तीर्ण भएको जानकारी प्राप्त हुन आएको छ र यसलाई हामी कसरी सुधार गर्न सक्छौँ, यसको उत्तीर्ण दर कसरी बढाउन सक्छौँ भन्ने ध्येयले हाम्रो तर्फबाट यो सानो प्रयास भएको छ। एडभान्स ट्याक्समा चारवटा ट्याक्स हामीले पढ्नुपर्ने हुन्छ। Income tax, value added tax, customs act र एक्साइज ड्युटी एक्ट। यो चारवटै एक्टहरू टेक्निकल क्यालकुलेसनहरू, टेक्निकल इन्टरप्रिटेसनहरूका साथसाथै लेखा सम्बन्धी विशेष ज्ञान भएको हुनुपर्छ भन्ने कुरामा हामी जानकार नै छौँ। त्यस अर्थमा यो एडभान्स अकाउन्टिङ नलेज र ट्याक्सेसनलाई एकअर्कामा सम्बन्धित गराएर अनि मात्रै हामी एडभान्स ट्याक्समा सफल हुन सजिलो हुन आउँछ। त्यस कारणले म अहिले सुरुवातमा यहाँहरूलाई चाहिँ यो एडभान्स ट्याक्सेसनमा अपियर हुनको लागि कस्तो अप्रोचले हामीले अध्ययन गऱ्यौँ भने त्यो बढी फलदायी हुन्छ होला र परीक्षामा प्रस्तुत हुँदाखेरि कसरी हामी आफ्नो लेखन शैलीलाई, समय व्यवस्थापनलाई र आवश्यक सोल्युसनहरू चाहिँ ओब्जेक्टिभ र प्रिसाइजली दिन सकिन्छ भन्ने बारेमा मेरो आफ्नो अनुभव सेयर गर्न चाहन्छु। सबभन्दा पहिला हामीले यो एडभान्स ट्याक्सेसनको तयारीका लागि के मेटेरियलहरू अध्ययन गर्ने, के कस्ता बुकहरू या अरू मेटेरियलहरू उपलब्ध छन् र कुन मेटेरियल फलो गर्दाखेरि हामी वस्तुगत र प्रिसाइज सोल्युसन दिन सक्षम हुन्छौँ भन्ने बारेमा केही कुरा सेयर गर्न मलाई मन लागेको छ। यो भनेको के भन्दाखेरि मेरो आजसम्मको अनुभवबाट क्याप 3 का स्टुडेन्टहरूसँग कहिलेकाहीँ क्र्यास कोर्स लगायतका कोर्सहरू सञ्चालन गर्दाखेरि, इभन मेम्बरसिपमा रहनुभएका विद्यार्थी साथीहरूसँगको अन्तर्क्रियाबाट मैले के थाहा पाएको छु, मलाई के अनुभव भएको छ भन्दाखेरि उहाँहरू सही मेटेरियलमा पुग्न अलि अल्मलिएको लाग्छ। उदाहरणको लागि आर्थिक ऐन किनेर कतिजनाले पढ्नु भएको छ अथवा आर्थिक ऐन हातमा कतिजनासँग छ भनेर मैले कहीँ सोधेँ भने 20औँ या 50औँजनामा एक दुईजनाको मात्रै हात उठ्छ। त्यसै गरेर एक्टहरू अथवा कुनै ल पढ्दाखेरि कुनै अथरको बुकहरू पढ्यो, अथरको बुकमा चाहिँ केही कुराहरू संशोधनहरू राख्न छुटेको, केही कुराहरू विभिन्न कारणवशबाट भुलवश अर्को प्रिन्ट हुन गएको कारणले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यसमा आफूलाई के हुनुपर्ने हो मुख्य विषयवस्तु त्यहाँबाट पर राखेको मलाई अनुभव भएको छ। त्यस कारणले म एकदमै प्राथमिकतासहित के सल्लाह दिन चाहन्छु भन्दाखेरि जे मेटेरियल हामीले अध्ययन गर्ने हो त्यो मेटेरियल हाम्रो हातमा सही आइपुगेको छ कि छैन, सही मेटेरियल हामीले फेला पारेका छौँ कि छैनौँ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले म आफूले अध्ययन गर्दाखेरिको अनुभव यहाँहरूलाई कसरी साट्न चाहन्छु भन्दाखेरि नेपाल राजपत्रमा प्रकाशित सम्बन्धित ऐन, आयकर ऐन, मूल्य वृद्धि कर ऐन, भन्सार ऐन, अन्तशुल्क ऐन, आर्थिक ऐनहरू सबभन्दा पहिला हाम्रो हातमा हुनु पर्यो। र ती ऐनहरू र त्योसँग सम्बन्धित नियमहरू, निर्देशिका, परिपत्र अनि विभिन्न केसहरूमा भएका निर्णयहरू, त्यसको कानुनी व्यवस्था के हो र त्यसको प्र्याक्टिस के भइरहेको छ, यो दुईटा कुरामा हामी एकदम ध्यान दिएर सम्बन्धित ओरिजिनल एक्ट रुल्स हामीले अध्ययन गर्न सक्यौँ भने सबभन्दा जरो मूल कुरा त्यो हो। मलाई पनि कन्फ्युजन हुन्छ कुनै ट्याक्सको बारेमा चाहिँ छलफल गर्दै जाँदाखेरि आफू आफ्नो व्यवसायका विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दा एउटा व्यक्तिको एकजनाको धारणा एक थरी आउँछ, अर्कोको धारणा अर्को थरी आउँछ। एउटा राजस्व कार्यालयले एक थरी चाहिँ त्यसलाई व्याख्या गरिरहेको हुन्छ, अर्को राजस्व कार्यालयले अर्को थरी व्याख्या गरिरहेको हुनसक्छ। त्यसो भएको कारणले मैले धेरै लामो कुराहरू राख्नुभन्दा पनि यहाँहरूलाई के भन्न प्रयास गरिरहेको छु भन्दाखेरि सबभन्दा पहिला हामीले ओरिजिनल ल लिएर अध्ययन सुरुवात गर्नु पर्यो। जब हामीसँग यो ओरिजिनल लहरू संशोधन सहितका अपडेटेड एक्टहरू, लहरू हाम्रो हातमा भएपछि त्यसलाई विषयवस्तु अनुसार त्यसको गहिराईमा गएर सबभन्दा पहिला एक्टले के भन्छ, एक्टलाई नियमले कसरी व्याख्या गर्यो, अनि नियमले पनि व्याख्या गर्न नपुगेको भएदेखि निर्देशिकाले कसरी गरेको छ भनेर एक्ट पढ्न थालेपछि एक्ट मात्रै सर जानु त एउटा तरिका हो, तर एक्टको कुनै एउटा दफाको बारेमा आफू सम्पूर्ण रूपमा क्लियर हुनको लागि त्यो दफाको सँग सम्बन्धित, त्यो दफासँग सम्बन्धित नियम के छ अनि त्यो नियमबाट पनि आफूलाई छर्लङ्ग भएको महसुस भएन भने अनि अरू निर्देशिका र निर्णयहरूमा हामी जानुपर्ने हुन्छ। यही परिप्रेक्ष्यमा अर्को कुरा म के राख्छु भने मैले विभिन्न निकायहरूबाट सञ्चालित परीक्षा पद्धतिहरूबाट सँगाल्न पाएको अनुभवबाट विद्यार्थीहरूको लेखन शैलीबाट धेरै गुमाएको महसुस हुन्छ। मेरो आफ्नो अनुभव के छ, म आफूलाई के लागिरहेको छ भने कुनै परीक्षामा 100 जना विद्यार्थीहरू सहभागी छन् र त्यहाँ 30 जना उत्तीर्ण, 70 जना चाहिँ अनुत्तीर्ण भएको उदाहरण हामीसँग छ भनेदेखि मेरो आफ्नो अनुभवबाट त्यो 30% भन्दा जुन अनुत्तीर्ण भएको प्रतिशतभित्र रहेका आधा जसो विद्यार्थीहरूले, करिब करिब आधा जसो विद्यार्थीहरूले चाहिँ आफ्नो लेखन शैली सुधार गर्यो भनेदेखि उनीहरूको उत्तीर्ण प्रतिशत धेरै मात्रामा बढ्ने, कम्तीमा 30%लाई 50%मा पुर्याउन सक्ने म आफूलाई अनुभव भएको छ। यो मैले कसरी भनिरहेको छु भने हामी अहिले एडभान्स ट्याक्सेसनको सन्दर्भमा छौँ। एडभान्स ट्याक्सेसनमा इन्कम ट्याक्स अन्तर्गत हामी सबैले साधारण परिभाषाको रूपमा लिने एउटा टर्म छ रेजिडेन्सियल स्ट्याटस। रेजिडेन्सियल स्ट्याटसको डेफिनेसन लेख्नु पर्यो, कहीँ यसको प्रसङ्गमा यसलाई डिफाइन गर्न पर्यो भनेदेखि नेचुरल पर्सनको रेजिडेन्सियल स्ट्याटस चाहिँ डिटर्मिन गर्ने तीनवटा क्राइटेरिया। एउटा क्राइटेरिया भनेको त्यो प्राकृतिक व्यक्तिको सामान्य बसोबासको स्थिति नेपालमा रहेको। दोस्रो क्राइटेरिया अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी बसोबास गरेको र तेस्रो क्राइटेरिया भनेको चाहिँ नेपाल सरकारले विदेश स्थित चाहिँ निकायमा काम गर्न पठाएको। यो तीनवटा पोइन्ट लेख्नुपर्ने अवस्थामा विद्यार्थीहरू कसरी प्रस्तुत भएका हुन सक्छन् भनेदेखि धेरै जसोले त पहिलो र तेस्रो क्राइटेरिया उल्लेख नगरेको मैले पाएको छु। जुन दोस्रो क्राइटेरिया छ 365 दिनको अवधिमा निरन्तर 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा बसोबास गरेको भन्ने क्राइटेरिया अन्तर्गत चाहिँ कतिपय विद्यार्थीहरूले चाहिँ अघिको पहिलो र तेस्रो क्राइटेरिया त छुटि नै सक्यो, दोस्रो क्राइटेरिया मध्ये पनि एकदम हतारमा 183 दिन वा सोभन्दा बढी मात्रै लेखेर आएको अवस्थामा त्यो 183 वा सोभन्दा बढी दिन भन्ने कुरा एक आर्थिक वर्षमा हो कि एक आय वर्षमा हो कि 365 दिनको अवधिमा हो कि भन्ने केही कुरा पनि खुल्दैन। त्यसो भएको कारणले जहाँ हामी मेम्बरसिप इक्जामको तयारीमा छौँ, मेम्बरसिप इक्जामको विद्यार्थीबाट चाहिँ आइक्यानले एक्सपेक्ट गर्ने भनेको एक्सपर्ट नलेज हो। एक्सपर्ट नलेज छ भन्ने कुरा दिनको लागि चाहिँ सम्बन्धित एक्ट, सम्बन्धित सेक्सन, इभन सकिन्छ भने सब सेक्सन आवश्यक छ र व्यवस्था छ भन्ने नियममा के व्यवस्था छ भनेर जोडेर दिन सक्नुपर्ने हुन्छ। म अर्को उदाहरण प्रस्तुत गर्छु। आयकर ऐन 2058मा हामीले अध्ययन गर्नुपर्ने अर्को आयको स्रोतमा रोजगारी हो। डिफाइन इम्प्लोइमेन्ट भनेर सोधेको खण्डमा कतिपय विद्यार्थीहरूको प्रस्तुति के हुन सक्छ भन्दाखेरि रोजगारी भन्नाले कुनै सङ्घ संस्था कार्यालयमा गएर काम गर्ने प्रक्रियालाई जनाउँछ, यसबाट तलब प्राप्त गरेको हुन्छ, उक्त तलबमा चाहिँ कर तिर्नुपर्ने हुन्छ भनेर आफ्नो मनमा जे छ त्यसरी प्रस्तुत गरेको उदाहरण मैले भेटेको छु। एडभान्स्ड ट्याक्सेसनमा मेम्बरसिप इक्जामका विद्यार्थीहरूले यसलाई प्रस्तुत गर्ने शैली मेरो आफ्नो विचारमा चाहिँ हामी सम्बन्धित सेक्सनमा, सम्बन्धित रुलमा ठिक्क पुगेको हुन सक्नुपर्छ। उदाहरणको लागि इम्प्लोइमेन्टको डेफिनेसन हामीले लेख्नु पर्यो भने according to section 2 clause G of Income Tax Act 2058, employment is defined as the employment of past, present and future. Full stop. त्यस पछाडि यति डेफिनेसनले धेरै कुरा इलाबोरेट गर्दैन, एकदम टेक्निकल डेफिनेसन छ। त यसलाई इलाबोरेट कहाँ गरेको छ त? इन्कम ट्याक्स रुल्स 2059 मा छ त? छैन। त्यसो भए कहाँ छ त? इन्कम ट्याक्स डाइरेक्टिभ्समा छ त? हो, इन्कम ट्याक्स डाइरेक्टिभ्समा इम्प्लोइमेन्टको डेफिनेसनमा कुनै प्राकृतिक व्यक्तिले श्रम, सिप र जाँगर प्रयोग गरी प्रदान गरिने सेवा जनाउँछ भनेर व्याख्या गरिएको छ। हो, हामीले इक्जाममा एक प्यारा, एक पेज इम्प्लोइमेन्टको डेफिनेसन लेख्यौँ भने त्यसले हाम्रो उद्देश्य पुरा गर्दैन, इक्जामिनरको एक्सपेक्टेसन मिट नगर्न सक्छ। त्यसो भएर इम्प्लोइमेन्टको डेफिनेसन एक्टको सेक्सनमा के रहेछ, त्यसलाई इलेबोरेसन डाइरेक्टिभ्सले के गरेको रहेछ, यदि डाइरेक्टिभ्स पनि क्लियर छैन भनेदेखि अरू कुनै सर्कुलरबाट भएको छ कि, कुनै निर्णय भएको छ कि, या प्र्याक्टिसबाट के भएको छ भनेर हामी टु the point 3वटा सेन्टेन्स हो कि 4वटा हो कि 5वटा सेन्टेन्स हो, चाहिने कुराभन्दा बढी कुरा केही पनि नलेख्ने, आफ्नो मनमा जे आयो त्यो कुरा यही त होला नि भन्दै अनुमान गर्दै नलेख्ने। यो मेरो अहिलेसम्मको अनुभवबाट यहाँहरूलाई सेयर गरेको इक्जाम टिप्स पनि हो। अब हामीले यो एडभान्स ट्याक्सेसनमा इन्कम ट्याक्सकै वेटेज बढी छ, हामी सबैलाई थाहा छ। इन्कम ट्याक्स पछि value added tax, customs duty र चाहिँ एक्साइज ड्युटी को चाहिँ पालो आउँछ। अनि डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट हामीले पढ्नुपर्ने हुन्छ इन्टरनेसनल ट्याक्सेसनको अंशको रूपमा। त्यसो भएर आज मैले यहाँहरूलाई चाहिँ अलिकति इन्कम ट्याक्स एक्ट 2058बाट सुरु गर्छु। यो जुन एडभान्स ट्याक्सेसनको सबैभन्दा बढी वेटेज भएको एक्ट हो र अरू तिनवटा एक्टको तुलनामा यो एक्ट धेरै भोलुमिनस छ, कम्प्रिहेन्सिभ छ, साथसाथै टेक्निकल्ली कम्प्लेक्स छ। टेक्निकल्ली कम्प्लेक्स छ, हामी सबैलाई याद भएको कुरा हो।
अब म यो इन्कम ट्याक्स एक्ट 2058 अध्ययन गर्ने अप्रोचको बारेमा मेरो आफ्नो अनुभवसहित केही कुराहरू अगाडि बढाउन गइरहेको छु। हामीले सबभन्दा पहिला के याद गर्नुपर्छ भन्दाखेरि इन्कम ट्याक्स एक्ट 2058 को साङ्गो पाङ्गो च्याप्टरहरू के कस्ता छन्, मेन मेन प्रोभिजनहरू कहाँ छन्, डेफिनेसनहरू कहाँनिर छन्, होल सेक्सनहरू कति जति छन्, रुल कतिवटा छन्, ती रुलहरूलाई गाइड गर्ने निर्देशिकामा महत्त्वपूर्ण कुराहरू कहाँ कहाँ छन्, यो ढङ्गबाट अध्ययन गरिएको हुनुपर्छ। मलाई के अनुभव हुन्छ भने हामीले जस्तो सिएका स्टुडेन्टहरूले advance accounting, financial management, cost accounting विभिन्न सब्जेक्टहरू अध्ययन गर्दा गर्दा यो ट्याक्सतिर त्यति समय दिन पाएकै हुँदैन। अर्को कुरो, नेपालमा पढ्ने विद्यार्थीहरूको चाहिँ आइक्यानमा नै रजिस्टर भएर पढ्ने विद्यार्थीहरूको हकमा चाहिँ के भन्दाखेरि उनीहरूले क्याप 2 लेभलमा इन्कम ट्याक्स र भ्याट पढेको हुन्छ। क्याप 3 लेभलमा पुगे पछाडि अरू सब्जेक्टहरू पढ्दा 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 यो त क्याप 2मा पढिहाले हो, त्यस कारणले धेरै पढ्न पर्दैन होला भनेर स्किप गरेको भएर होला क्याप 3को लेभलमा क्याप 3का स्टुडेन्टबाट गरिएको आन्सरको एक्सपेक्टेसन त्यति नआएको हो कि जस्तो सुन्नमा आउँछ, त्यो सूचना पाइन्छ। त्यसो भएको कारणले इन्कम ट्याक्स एक्टमा हामीले सुरुवातमा के हाम्रो माइन्डमा हुनु पर्यो भन्दाखेरि यहाँ जम्मा 153 सेक्सन छन्। हाम्रो अध्ययनको अप्रोच हेर्नुहोस् है, कसरी 153 छ, त्यहाँ त 143 सम्म छ त। हो, ओरिजिनल्ली 143 सेक्सन मध्ये एउटा 66 नम्बरको सेक्सन झिकियो, बाँकी रह्यो 142। 142 सेक्सन मध्येमा भित्र पछि थपिएका 11वटा सेक्सनहरू छन्। यसरी इन्कम ट्याक्स एक्टमा 153वटा सेक्सन छन्। इन्कम ट्याक्स एक्टमा हामीले अध्ययन गर्ने फोकस भनेको चाहिँ सेक्सन 2 मा रहेको डेफिनिसन, सेक्सन 2 मा रहेको 69वटा डेफिनिसन्स छन्। यो 69 डेफिनिसनहरू सबै बराबर महत्त्वपूर्ण छन्, तर पनि त्यो भित्र प्र्याक्टिकल्ली युज हुने अझ थप महत्त्वका करिब 25वटा जति डेफिनेसनहरू छन्। हो, हामी जुन दिन इक्जामको तयारीको अवस्थामा छौँ कि छैनौँ भनेर आफूलाई एसेस गऱ्यौँ भनेदेखि यो 69 मध्ये कतिवटा डेफिनेसन मलाई एक्टमा जसरी छ ती मुख्य कुराहरू नछुटाइकन प्रस्तुत गर्न सक्छु र ती डेफिनेसनहरू कुन कुन क्लजमा छन् भनेर समेत आएको हुनुपर्छ। भन्न चाहिँ के पनि भनिन्छ भने कतिलाई के लाग्छ भन्दाखेरि होइन, डेफिनेसनको मुख्य कुरा भए त भइहाल्यो नि, यो सेक्सन घोक्नुपर्ने अनि एक्टमा जे छ त्यही सेन्टेन्स लेख्नुपर्ने, यो पनि कहीँ अध्ययनको तरिका हो र, यो पनि इक्जाममा लेख्नुपर्ने हो र भन्ने लाग्छ। हो, त्यो गलत सोचाइ होइन, सही नै हो। तर हामी एक्सपर्ट नलेज रहनुपर्ने र एक्सपर्ट एडभाइस दिनुपर्ने प्रोफेसनलहरूबाट कन्फिडेन्टली उहाँहरूलाई यो सर्भिस एडभाइस दिनको लागि यो सेक्सनले यसो भन्छ, यो सेक्सनको अगेन्स्टमा या कोरिलेसनमा अर्को सेक्सन छ अनि अर्को रुलले यसो भन्छ भनेर हामीले त्यो एउटा सिलसिलेवार जोड्न सक्यौँ भने त्यो बढी विश्वसनीय हुन्छ, त्यो बढी इन्फर्मेटिभ हुन्छ। त्यसो भएको कारणले सबैका सबै सेक्सनहरू, सबैका सबै क्लजहरू कण्ठ हुनुपर्छ भन्ने होइन, तर केही यस्ता डेफिनेसनहरू हुन्छन्, केही यस्ता प्रोभिजनहरू हुन्छन् जसका सेक्सन, रुल र त्यहाँ कसरी लेखिएको छ त्यो सहित हामीले प्रस्तुत गर्न सक्यौँ भने हामीले इक्जाममा राम्रो पर्फर्मेन्स दिन सक्ने हुन्छौँ। यो किन पनि जरुरी छ भने एक्टमा सबैलाई याद भएकै कुरा हो, र हुनु र वा हुनुमा धेरै फरक छ। अनि र भएको ठाउँमा हामीले वा लेख्यौँ भने त्यसको अनर्थ लाग्न सक्छ। त्यसो भएको कारणले यस सर्टेन कुराहरूमा चाहिँ हामीले इन डेप्थमा अध्ययन गरिएको हुनुपर्छ। म यही प्रसङ्गलाई जोड्न चाहन्छु कि यो सामान्य जानकारी, यो अहिले सुरुमा घोक्ने यति सेक्सन छन् भन्ने कुरा हुँदै होइन। यो कुरा के हो, मैले यहाँहरूलाई के सेयर गर्न प्रयास गरिरहेको छु भन्दाखेरि ओभरअल इन्कम ट्याक्स ल भित्र कहाँ के छ भनेर हामी छाम्ने हुनको लागि हामी त्यसको ज्ञान एउटा आवश्यक मात्रामा लिएका छौँ भन्ने हुनको लागि यो कुराहरू त्यो ज्ञान लिइसके पछाडि यो भन्न सक्ने अवस्थामा हुन्छौँ हामी। अब म यहाँहरूलाई अहिलेसम्म मैले जस्ट एक किसिमको अभिमुखीकरण को कुराहरू गरेँ। अब टेक्निकल्ली हामी जानको लागि इन्कम ट्याक्समा यसका सोर्सेज, इन्कम ट्याक्सका सोर्सेजबाट प्रवेश गर्नुपर्ने हुन्छ। इन्कम ट्याक्सको सोर्सेज यो सबैलाई थाहा भएकै कुरा हो। Employment, business, investment and windfall gain. Windfall gain. यो चारवटा सोर्स हामीलाई जानकारी छ। अब म यहाँहरूलाई यो एउटा टिप्सको रूपमा हामीले इक्जाममा प्रस्तुति दिँदाखेरि पहिला मनमा बिजनेस आयो बिजनेस लेखिदिने, पहिला मनमा विन्डफल गेन आयो विन्डफल लेखिदिने हुनु हुँदैन। किनकि कुनै पनि इन्कम सोर्स सबभन्दा पहिलो कसीमा यो इम्प्लोइमेन्ट हो कि होइन भनेर टेस्ट गर्नुपर्छ। त्यो इन्कम सोर्स इम्प्लोइमेन्ट होइन रहेछ भने बिजनेसको पालो आउँछ टेस्ट गर्ने, अनि बिजनेस पनि होइन रहेछ भने इन्भेस्टमेन्ट हुनसक्छ कि भनेर टेस्ट गर्ने हो, इन्भेस्टमेन्ट पनि होइन रहेछ भने अनि मात्रै विन्डफल गेनको पालो आउँछ। यो सेक्वेन्समा डिजाइन गरिएको छ र यो चारवटा सोर्समा धेरैले के सोचेको पाउँछु म भने इम्प्लोइमेन्ट त एकदम सजिलो छ, यो कर्मचारीको तलब भत्ता हुन्छ, सर्टेन कुरा डिडक्सन हुन्छ, रिडक्सन हुन्छ, अनि ट्याक्सेबल इन्कम आउँछ, रेट लगाए बस भेरी इजी, यस्तो पनि नसक्ने हुन्छ र भनेको पाउँछु। तर मैले अहिलेसम्मको अनुभवबाट के पाएको छु भन्दाखेरि म अहिले चाहिँ कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि बरु इन्कम फ्रम बिजनेस क्यालकुलेसन गर्न सजिलो होला, इम्प्लोइमेन्ट डिफिकल्ट छ जस्तो लाग्न थालिसक्यो। त्यसो भएको कारणले इम्प्लोइमेन्टका के कस्ता डाइमेन्सनहरू छन् जुन हामीले आफ्नो अध्ययनमा, इक्जामको प्रस्तुतिमा एकदम केयरफुल भएर चाहिँ रहनुपर्ने हुन्छ। अब यो चारवटा सोर्समा अहिले नै म यहाँहरूलाई के कुरा राख्न गइरहेको छु भन्दाखेरि ट्याक्स तिर्नुपर्ने व्यक्तिहरू, ट्याक्स पेयरहरू, ट्याक्स पेयर नेचुरल पर्सन हुन्छन् र आर्टिफिसियल पर्सन हुन्छन्, नेचुरल पर्सन तपाईँ हामी जस्तो मान्छेहरू, आर्टिफिसियल पर्सन मान्छे बाहेकका अरू कुनै पनि संस्था, कम्पनी, पार्टनरसिप फर्म, गुठी, ट्रस्ट आदि इत्यादि। यो इन्कम ट्याक्सको सोर्सेसहरू कुन कुन इन्कममा चाहिँ इन्कम ट्याक्स लाग्छ भन्ने सोर्सहरूको कुरा यहाँहरू समक्ष राखिरहँदाखेरि यो नेचुरल पर्सनको कुन कुन सोर्स हुनसक्छ, आर्टिफिसियल पर्सनको कुन कुन सोर्स हुनसक्छ, यो महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यसो भएको कारणले मैले कतिपय ठाउँमा छलफल गर्दाखेरि जुनसुकै व्यक्तिको, यो दुवै थरी व्यक्तिको कुनै पनि चाहिँ इन्कम सोर्स हुनसक्छ भनिरहेको पाउँछु। त्यसो होइन। यो इन्कम ट्याक्सको लागि इन्कम सोर्सेस नेचुरल पर्सनको यो चार मध्ये कुनै पनि हुनसक्छ, तर आर्टिफिसियल पर्सनको इन्कम सोर्स बिजनेस मात्रै। र एकदमै रेयर सिचुएसनमा थ्योरिटिकल्ली विन्डफल गेन हुनसक्छ कि भनेर कल्पना गर्न सकिन्छ, तर आर्टिफिसियल पर्सनको कुनै पनि विन्डफल गेन यदि बिजनेससँग कुनै रिलेसन भएर आएको छ भने त्यो पनि इन्कम फ्रम बिजनेसै बन्न जान्छ। त्यस कारणले अहिले हामी इन डेप्थमा कसरी मैले यो कुरा भने त यहाँहरूलाई कसरी सेयर गरेँ भन्ने कुरा हामी यसको डेप्थमा छलफल गरेको बेलामा छलफल गर्ने नै छौँ। अहिलेलाई चाहिँ अब हामी यो चारवटा सोर्समा कुन सोर्समा कसरी इन्कम ट्याक्स क्यालकुलेसन गरिन्छ भन्ने बारेमा छलफल गर्न जान्छौँ।